हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी TVS Ntorq 125 को होइन यसको बारेमा जानकारी लिएर आएको छौँ होइन। यो चाहिँ हाम्रो TVS को एन्टर्कको सबैभन्दा सस्तो बेस भेरिएन्ट हो होइन, ड्रम भेरिएन्ट भन्दा पनि हुन्छ। र यसमा चाहिँ तपाईँको अहिले चाहिँ स्लाइटली प्राइस इन्क्रिज भइरहेको छ। सो अलराइट, अब चाहिँ हामी यसको नयाँ प्राइस के रहेछ, के कस्तो फिचरहरू रहेछ, त्यसको बारेमा छोटो मिठो जानकारी लिनेछौँ होइन। सो भिडियो बनाउनको लागि चाहिँ म चाहिँ हाम्रो चितवनको टाढीमा रहेको हाम्रो TVS को सोरुम आइसकेको छु होइन। सो you can C हामीसँग थुप्रै बाइकहरू एभाइलेबल छ होइन, रोनिन पनि छ होइन। सो बाइकहरूको बारेमा, सो तपाईँ यो बाइकको बारेमा, TVS एन्टर्कको बारेमा थप जानकारी लिन चाहनुहुन्छ, बाइ गर्न चाहनुहुन्छ, हाम्रो सोरुममा कल गर्न सक्नुहुन्छ। म तपाईँलाई हाम्रो सोरुमको कन्ट्याक्ट डिटेल भिडियोको स्क्रिनमा हालिदिनेछु होइन। सो राइट now हामीसँग भएको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो TVS को एन्टर्क रहेको छ होइन। यो चाहिँ हाम्रो TVS को ब्याज आएको छ क्रोम फिनिसमा, you can C होइन, जसमा हाम्रो स्मार्ट एक्स कनेक्ट पनि एभाइलेबल छ, मतलब ब्लुटुथ कनेक्टिभिटी। Then तपाईँको 125 cc रहेछ त। सो यो चाहिँ हाम्रो बेस भेरिएन्ट ड्रम भेरिएन्ट हो, you can C होइन। तपाईँले देख्नुभयो होला यसमा चाहिँ डिस्क ब्रेक आउँदैन क्यारे होइन। सो यसमा चाहिँ तपाईँको प्राइस भन्नुपर्दा अहिले म प्राइसको बारेमा पनि भन्छु। Then तपाईँको रियर फ्रन्ट साइडमा तपाईँले देख्नुभयो होला एन्टर्क 125 को त्यो स्टिकर ब्याजिङ पनि आएको छ क्रोम फिनिसमा, जुन चाहिँ 3Dमा रहेको रहेछ त। सो यसको बेस्ट भनेको चाहिँ तपाईँको होइन पेट्रोल चाहिँ तपाईँ बाहिरबाट रिफिल गर्न सक्नुहुन्छ होइन, तपाईँले यो सिटहरू ओपन गरिरहनु पर्दैन, भेरी नाइस है। Then तपाईँको टेल साइडको यस्तो देख्न सक्नुहुन्छ होइन, जुन चाहिँ अहिले हामी डिस्कस गर्नेछ। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्नुपर्दा तपाईँको यहाँ देख्नुभयो होला फुल डिजिटलमा आएको छ होइन, जसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर सबै फिचरहरू एभाइलेबल छ है त। सो अलराइट साथीहरू, अब स्टार्ट गरौँ फर्स्ट अफ अल यसको प्राइसबाट होइन। सो एकचोटि यो साइडबाट पनि देखाइदिउँ तपाईँलाई होइन। सो यस्तो देखिन्छ होइन, तपाईँको हेलो will आएको छ मिठो होइन, 125। यहाँ चाहिँ तपाईँको देख्न सक्नु डाउन साइडमा TVS racing लेखेको छ र तपाईँको फुटब्याक यस्तो भयो भने निकै राम्रो होइन, फोल्डेबल होइन, र सिट पनि निकै राम्रो कुसन रहेको छ त। So alright, first of all यसको प्राइस भनिदिनु पर्दा होइन, यसमा चाहिँ तपाईँको होइन करेन्टली प्रिभियस प्राइसभन्दा त तपाईँको स्लाइटली कमसेकम लगभग 2000 समथिङको प्राइस इन्क्रिज भइसकेको रहेछ होइन। सो यसको करेन्ट प्राइस भनेको तपाईँको 2,37,900 रहेको छ होइन। सो यदि चाहिँ तपाईँ यो बाइक होइन फाइनेन्समा लिन चाहनुहुन्छ भने राइट now हामीसँग फाइनेन्सको पनि एभाइलेबल छ होइन। तपाईँले 50% डाउन पेमेन्ट गरेर बाँकीको टाइम फ्रेम भनेको 12 महिना र 18 महिनाको टाइम फ्रेममा तपाईँले फाइनेन्समा लिन सक्नुहुन्छ। र फाइनेन्समा चाहिँ तपाईँको 50% डाउन पेमेन्ट र बाँकीको तपाईँकोमा चाहिँ तपाईँको 15%को इन्ट्रेस्ट लाग्छ है त। So alright, first of all हाम्रो यो बेस भेरिएन्टमा के आउँछ भन्दाखेरि तपाईँले देखिसक्नुभयो होला होइन, तपाईँको हेडलाइट भनेको हेलोजनमा आउँछ तपाईँको होइन, अरूकोमा चाहिँ तपाईँको LED आउँछ टप भेरिएन्टहरू, तपाईँको यसमा चाहिँ हेलोजनको हेडलाइट आउँछ होइन, साइड इन्डिकेटर पनि स्टिल हेलोजन हुने भयो। Then अर्को मेन डिफ्रेन्स भनेको तपाईँको यहाँ आउने भनेको डिस्क ब्रेकको ठाउँमा तपाईँको ड्रम ब्रेक आउँछ होइन, यति हो, खासै अरू त केही छैन है त। सो अलराइट, पावर फिगरको कुरा गर्नुपर्दा हाम्रो यो बाइकको स्कुटीमा तपाईँको होइन त्यही हो 125 cc को सिङ्गल सिलिन्डर 3 भल्भवाला एसओएस सिस्टममा एयर कुल होइन BS6 engine आउँछ होइन, जसमा चाहिँ तपाईँको 4 स्ट्रोक रहेको छ। र यसमा चाहिँ एक्चुअल इन्जिन साइज भन्नु त तपाईँको 124.8 है, मतलब 124.8 cc को हुनेवाला छ। र पावर भनेको यसमा चाहिँ 9.4 PS को पावर हुनेछ एट 7500 RPM र टर्क भनेको 10.5 न्युटन मिटरको हुनेछ एट 5500 RPM है त। र यसमा चाहिँ तपाईँको ट्रान्समिसन भनेको CVT वाला हुनेछ होइन। सो यो स्कुटीको टप स्पिड भनेको तपाईँको लाइक अराउन्ड 90 किलोमिटर रहेको छ होइन। र फ्युल ट्याङ्क तपाईँको यसमा भन्नुपर्दा चाहिँ कति लिटरको जान्छ भन्दाखेरि so first of all let me show you. So यस्तो चाहिँ चाबी तपाईँले पाउनु हुनेवाला छ होइन, राम्रो TVS को दुइटा। र यसमा चाहिँ फ्युल ट्याङ्क होइन अरू बाइकको जस्तो पुरै सिट कभर गर्नु पर्दैन कि, तपाईँले यहाँ जस्ट हालेर होइन तपाईँले यदि उता राइट साइडतिर गर्नुभयो भने, ए सरी लेफ्ट साइडतिर गर्नुभयो भने तपाईँको फ्युल चाहिँ अटोमेटिक ओपन हुन्छ कि। सो यहाँबाट लेफ्ट साइडतिर है त, निकै राम्रो यहाँबाट रिफिल गर्नुपर्छ, निकै नै तपाईँको ह्यान्डी। र अर्को भनेको तपाईँले त्यो राइटमा लग्यो भने चाहिँ तपाईँको सिट ओपन हुन्छ है त। सो सबै यहाँ देख्नु होला तपाईँको बुट स्पेस पनि निकै ठुलो रहेको छ। यसमा चाहिँ तपाईँको अराउन्ड लाइक 20 लिटरको चाहिँ बुट स्पेस हुनेवाला छ। यहाँ तपाईँले लाइट पनि पाउनुहुन्छ। र यसको प्लस पोइन्ट भनेको तपाईँले यहाँ देख्नुभयो होला हाम्रो USB charging port पनि दिएको छ, which is very nice है। सो USB चार्जिङले तपाईँको इनकेस इमर्जेन्सीमा आफ्नो मोबाइलहरूलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ। Then तपाईँले अरू पाउनु भनेको टुल बक्स पाउनुहुन्छ होइन TVS को तर्फबाट, भेरी नाइस। र अर्को भनेको यो युजर म्यानुअल पेपरहरू त छँदैछ है त। र यो चाहिँ हाम्रो होइन 20 लिटरको बुट स्पेस आएको छ, निकै दामी है त। र सिट तपाईँले यहाँ पनि होइन आफ्नो केही इम्पोर्टेन्ट सामानहरूलाई यहाँ हालेर तपाईँले होइन लक गर्न सक्नुहुन्छ, भेरी नाइस। र यसरी चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ। सिट तपाईँले देख्नुभयो होला सिङ्गल सिट आउँछ, निकै राम्रो। र साइड साइडमा तपाईँलाई होइन स्ट्रेचिङ रहेको रेड कलरको, जसले गर्दा होइन हल्का रेस एडिसन होइन स्पोर्टिस लुक दिएको छ त्यो रेड कलरको स्ट्रेचिङ। सो अलराइट, यस्तो चाहिँ तपाईँको हुनेवाला छ है त। सो अलराइट, तपाईँको फ्युल ट्याङ्कको क्यापेसिटी भन्नुपर्दा यसमा चाहिँ 5.8 लिटरको तपाईँ फ्युल यसमा हाल्न सक्नुहुन्छ होइन। र माइलेज भन्नुपर्दा चाहिँ यसमा तपाईँको अराउन्ड लाइक 45 किलोमिटरको माइलेज चाहिँ होइन हाम्रो कम्पनीले क्लेम गरेको छ क्यारे होइन। र अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ है त। ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा तपाईँको होइन लाइक 145 mm को ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र 145 mm भनेको होइन नेपाली रोड हिसाबले ठिकठाक हुनेवाला छ। र त्यसपछि ओभरअल वेटको कुरा गर्नुपर्दा यो स्कुटीको चाहिँ होइन तपाईँको ओभरअल वेट भनेको चाहिँ जस्ट 118 केजीको हुनेवाला छ है त। सो 118 केजीको तपाईँको ओभरअल वेट हुनेवाला छ। र तपाईँले देख्नुहोला यसको ग्राउन्ड क्लियरेन्स सिट हाइट भन्नुपर्दा चाहिँ let me so you होइन, तपाईँको सिट हाइट चाहिँ हुनेवाला छ 765 mm को सिट हाइट हुनेछ है त।
765 भनेपछि होइन, जसको हाइट अराउन्ड लाइक 5 फुटको छ उहाँहरूले पनि यो स्कुटीलाई चाहिँ निकै आरामसँग चलाउन सक्नुहुन्छ। तपाईँले देख्नुभयो होला निकै राम्रो स्टेडी मेटल बिल्ड क्वालिटीमा तपाईँको दुईवटा स्प्लिटवाला के अरे ग्राब ह्यान्डल पनि आएको छ है त। सो अब यसको रियर साइडमा जानुहुन्छ भने रियर साइडमा तपाईँले देख्नुभयो होला, रियरमा त पनि आउने भनेको चाहिँ एलइडी टेल लाइट हो क्या होइन। र त्यसपछि हेलोजनमा साइड इन्डिकेटर आउँछ, यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो, तपाईँको मडगार्ड भइहाल्यो है त। यहाँलाई लेडिजहरूको लागि फुटपेग पनि आएको छ होइन, निकै राम्रो। र त्यसपछि यो बाइकको अर्को बेस्ट भनेको चाहिँ तपाईँको किकबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ है, किक प्लस इग्निसन दुइटैबाट गर्न सक्नुहुन्छ है त। सो अब यसको फ्रन्ट व्हिलतिर होइन, फ्रन्ट व्हिलमा तपाईँले फर्स्ट अफ अल देख्न सक्नुहुन्छ निकै नै राम्रो बल्की टायर पाउनुहुन्छ, जसको साइज भनेको तपाईँको 100/80 सेक्सनको हुनेवाला छ र तपाईँको एलो व्हिल्सको साइज चाहिँ तपाईँको 12 इन्चको हुनेवाला छ है त। र अब यसमा चाहिँ तपाईँले होइन, मैले अघि नै भने हाम्रो यो बेस भेरिएन्ट हो, जसरी त्यही भएर यहाँ चाहिँ तपाईँले डिस्क ब्रेक पाउनुहुन्न र ड्रम ब्रेक पाउनुहुन्छ। र यसको साइज भनेको तपाईँको चाहिँ के अरे सरी 130 एमएमको चाहिँ तपाईँ ड्रम ब्रेक पाउनुहुन्छ होइन। So first of all tyre हेर्नु होला, तपाईँको निकै राम्रो टायर आएको छ 110 सेक्सनको। यो तपाईँको मडगार्ड चाहिँ फुल प्लास्टिकमा रहेको छ। यहाँ चाहिँ तपाईँले डुवल टोन फिनिसमा फ्रन्ट मडगार्ड पाउनुहुन्छ। सो यो बिचको सेन्टर चाहिँ तपाईँको ब्ल्याक कलरमा आएको छ होइन, जुन चाहिँ म्याट ब्ल्याक रहेको छ। Then यो साइड साइडको रेड कलर छ नि, यो चाहिँ तपाईँको ग्लसी रेडमा फिनिसमा आएको छ कि which is look so premium है। सो मलाई त यो ब्ल्याक कलर यो पनि ग्लसी ब्ल्याकमा भएको भए दामी हुन्थ्यो होला है, बट के गर्नु, यहाँ चाहिँ तपाईँको डुवल टोन फिनिस आएको छ। अलराइट, then तपाईँको सस्पेन्सन भनेको चाहिँ यसमा तपाईँको देख्न सक्नुहुन्छ टेलिस्कोपवाला सस्पेन्सन आएको छ होइन, यस्तो रहेको है, राम्रो छ। यो साइडबाट हेर्नुहुन्छ भने तपाईँले यस्तो चाहिँ डिजाइनमा आएको छ स्पोक will होइन, सरी एलो will. I think यो चाहिँ निकै राम्रै भन्नुपर्छ है, दामी दिएको छ। यो तपाईँको भइहाल्यो है त। सो अलराइट, अब तपाईँको रियर साइडमा जानुहुन्छ भने तपाईँको this is your exhaust होइन, यो चाहिँ तपाईँको एक्जस्ट भएको छ, जुन चाहिँ तपाईँको ब्लक फुल मेटलमा आएको छ होइन, देख्न सक्नुहुन्छ निकै राम्रो बल्की कलरमा आएको छ होइन। यहाँ तपाईँको चाहिँ आएको छ अरू इन्जिनहरू एयरकुल सिस्टम पनि दिएको छ होइन। यहाँ तपाईँको फुट ब्रेक आएको छ होइन, निकै राम्रो बिल्ड क्वालिटीमा हाल्नु होइन। यहाँ तपाईँको एन्टरको ब्याजिङ पनि आएको छ 125 है त। सो अलराइट, अब तपाईँलाई म यसको होइन इन्जिन टायर रियर टायरको साइज भन्नुपर्दा तपाईँको रियरमा पनि तपाईँको निकै राम्रो टिभीएसको टायर आएको छ, जसको टायर साइजको कुरा गर्दा एक्ज्याक्टली लाइक फ्रन्टको जस्तै तपाईँको रियरमा पनि 110/80 सेक्सनको टायर आउँछ र तपाईँको 12 इन्चकै तपाईँको के त यसको चाहिँ एलो will हुनेवाला छ त। यसमा पनि अफकोर्स तपाईँको ड्रम ब्रेक हुनेवाला छ र यसमा चाहिँ तपाईँको भन्नुपर्दा त्यही अगेन सेम लाइक बिफोर होइन, 130 एमएमकै तपाईँको डिस्क ब्रेक यसमा एभाइलेबल हुनेछ, सरी ड्रम ब्रेक होइन। यसमा सस्पेन्सन तपाईँले देख्नुभयो होला, यस्तो राम्रो सस्पेन्सन आएको छ, जुन चाहिँ तपाईँको एडजस्टै गर्न सक्नुहुने त, कोइल स्प्रिङवाला होइन, जुन चाहिँ एडजस्ट गर्न सकिने तपाईँको रिफ्लेक्टर पनि आएको छ त। र अब यसको फुटपेगको साइजको कुरा गर्नुपर्दा तपाईँको होइन फुटपेग देख्न सक्नुहुन्छ निकै नै ठुलो फुटपेग रहेको छ होइन। सो आराम तपाईँको कम्फर्टेबल हुनेछ। यहाँ तपाईँको सामान क्यारीको लागि एउटा हुड पनि दिएको छ होइन। र यसमा चाहिँ तपाईँको म्याक्सिमम लोड चाहिँ जस्ट 3 केजीको रहेको छ त। यहाँ तपाईँको यस्तो ग्लोभ बक्सहरू कुनै पनि अभाइलेबल छैन त। र अलराइट, अब म तपाईँको यसको होइन हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर देखाउँछु होइन। फर्स्ट अफ अल चाबी यहाँ देख्नुहुन्छ, चाबी अन गर्ने बित्तिकै सो तपाईँले निकै राम्रो डिजिटल आउँछ, फुल डिजिटल। यहाँ तपाईँ हर्सको ब्याजिङ आएको छ, यहाँ एन्टरको, यहाँ मोड बटन आएको छ, यहाँ सेट बटन है त। सो यसमा के के आउँछ, फर्स्ट अफ अल तपाईँ स्पिडोमिटर भइहाल्यो, ट्रिप एफ पनि आएको छ, अनि कति किलोमिटर गुड्यो त्यो दिएको छ, यहाँ तपाईँको टोटल किलोमिटर दिएको छ, टाइम दिएको छ, फ्युल इन्डिकेटर दिएको छ, इन्जिन टेम्परेचर पनि दिएको छ, अरू के के आउँछ तपाईँको है त। यहाँ ल्याप टाइम पनि दिएको छ है। त्यसपछि तपाईँको ल्याप टाइम, टप स्पिडहरू सबै रेकर्ड दिएको छ, स्पिड एभरेज स्पिड कति छ त्यो पनि देखेको छ। यहाँ तपाईँको होइन इको पावर मोड पनि देखाएको रहेछ होइन, हेडलाइटहरूको इन्डिकेटरको सिग्नल पनि दिएको छ होइन। र तपाईँको साइड इन्डिकेटर अन गर्नुमा तपाईँको लाइट पनि आउँदो रहेछ, साउन्ड पनि आउँदो रहेछ। यहाँ तपाईँको फ्युलको त्यो पनि देखेको छ होइन, फ्युलको त्यो पनि देखाएको छ साइनहरू। र अरू के के आउँछ भन्दाखेरि तपाईँको हेरौँ स्ट्रेट मोड रे होइन, स्ट्रेट मोड ट्रिप 1 ट्रिप बीहरू देखाएको छ है त। सो अलराइट, यसमा तपाईँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँको सेट भइहाल्यो र राइट साइडमा तपाईँको इन्जिन किल स्विच आउँछ, त्यसपछि हेडलाइटहरू अन अफ गर्ने फेसिलिटी पनि दिएको छ, यो एडजस्ट भइहाल्यो क्यारे। Then left साइडमा तपाईँको headlight high beam low beam है, हाई बिम लो बिम, त्यसपछि यो इन्डिकेटर भइहाल्यो, यो चाहिँ हर्न भइहाल्यो है त। त्यसपछि अरू हेरौँ तपाईँको लाइटहरू पनि हेर्दैौँ होइन। लाइट चाहिँ यसको यस्तो आउनेछ, हेलोजनमा लाइट सेटअप हुनेछ तपाईँको। यहाँ चाहिँ होइन एलइडीमा यो के भनौँ यसलाई डे टाइम रनिङ लाइट होइन, डिआरएल भनौँ के अरे होइन। सो तपाईँलाई आज हाम्रो अपडेट भएर आएको नयाँ अपडेट त के भनौँ होइन, प्राइस बढेर आएको हाम्रो एन्टरको मैले प्राइस भनिहालेँ। सो यसमा चाहिँ लाइक प्रिभियस जेनेरेसनभन्दा अराउन्ड लाइक 2000 होइन प्राइस बढेको रहेछ। ल पहिला चाहिँ लगभग 2,35,000 समथिङ थियो भने अहिले चाहिँ तपाईँको प्राइस बढेर 2,37,900 छ है त। 35बाट 35बाट 37 भइसकेको छ त। अब यो स्कुटीको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ मलाई लाग्ने भनेको तपाईँको निकै पावरफुल 125 सिसीको होइन पावरफुलको इन्जिन आउनुहुन्छ, जसको पावर पिकअप निकै दामी रहेको छ। र अर्को भनेको यसको आवाज साउन्ड चाहिँ निकै दामी हुन्छ क्या प्रायः।
अर्को भनेको चाहिँ यसमा तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ होइन, अनि तपाईँको निकै राम्रो टेल लाइट आउँछ र तपाईँको लगभग 20 लिटरको चाहिँ के त तपाईँको अन्डर बुट स्पेस पनि आउँछ होइन, which is very nice. र त्यसपछि तपाईँको निकै नै वाइड सेक्सनको बोथ टायर आउँछ फ्रन्ट। र अर्को भनेको तपाईँको यो कलर स्किम हेर्न सक्नुहुन्छ, निकै राम्रो प्रिमियम आएको छ होइन। र त्यसपछि अर्को भनेको स्मार्ट एक्स कनेक्ट, मतलब ब्लुटुथको सपोर्ट पनि रहेको छ त। सो तपाईँले आफ्नो मोबाइल डिभाइसहरू यसमा कनेक्ट गरेर आरामसँग कल अलर्ट, मेसेज अलर्ट पनि पत्ता लगाउन सक्नुहुन्छ त। सो अलरेडी साथी यो हो हाम्रो होइन टिभीएसको लेभल, यो हाम्रो टिभीएसको तर्फबाट आउने इन्ट्री लेभल होइन एन्टर्क हो, जसको प्राइस मैले अघि नै भनिहालेँ। यसको चाहिँ प्राइस 2,37,000 रहेछ। यदि तपाईँ यसको होइन टप भेरिएन्ट जानुहुन्छ भने टप भेरिएन्ट तपाईँको होइन लगभग अराउन्ड लाइक 3,23,000 समथिङ पर्छ क्या। बट टप भेरिएन्ट र बेस भेरिएन्ट चाहिँ तपाईँको निकै नै अन्तर रहेको छ त। सो अलरेडी साथीहरू आजलाई यति नै होइन, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा लाइक गरिदिनु होला। र स्कुटी सम्बन्धी कुनै पनि क्वेसन छ भने हामीसँग यो बक्समा गएर लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर। र तपाईँलाई अर्को कलर अप्सन पनि छ है हामीसँग, अर्को ब्लू कलरमा पनि रहेको छ है। र त्यसपछि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गरिदिनु होला होइन। तपाईँ यस्तै बाइक तथा स्कुटी सम्बन्धी भिडियोहरू चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र जाँदा जाँदै यो स्कुटी तपाईँ लिन चाहनुहुन्छ भने हाम्रो चितवनको टाढीमा रहेको यो टिभीएसको सोरुममा आउन सक्नुहुन्छ होइन। म तपाईँलाई हाम्रो यो सोरुमको कन्ट्याक्ट डिटेल पनि हालिदिनेछु, तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। अहिले साथीहरू भिडियो हेरिदिनु त्यसको लागि thank you so much भन्दै बिदा लिन चाहन्छु। बाई।